हिमालयको काखमा बसेको Pokhara ले हरेक पर्यटकलाई लोभ्याउने गर्छ। यसका भव्य पहाडहरू, तालहरू अनि यसको शान्तपनले गर्दा पर्यटकहरूको रोजाइमा पर्ने गर्छ Pokhara. अनि यो जाडो महिनामा फेरि Pokhara को मौसम र माहौल निकै लोभलाग्दो हुने गर्छ। चिसोपनसँगै हिमालका दृश्य अनि प्राकृतिक सौन्दर्यको अविस्मरणीय मिश्रण प्रदान गर्दछ Pokhara ले। विगतका केही वर्ष यता हरेक मौसममा Pokhara घुमेको छु मैले। हरेक मौसममा अलग मिठास र अलग अलग रङ बोक्ने गर्छ Pokhara ले। त्यस्तै अलग रङ जाडो महिनामा पनि देख्न पाइन्छ। आजको यो भिडियोमा त्यस्तै अलग रङ देखिने तीनवटा ठाउँहरूको बारेमा जानकारी दिनेछु मैले हजुरहरूलाई। आउनुहोस्, भिडियोलाई अगाडि बढाउँ। अस्ताममा रहेको Annapurna eco village निकै नै चर्चित ठाउँ हो। यो आधुनिक समयमा पश्चिमी शैलीका सुविधाहरूको साथ परम्परागत Nepali संस्कृतिको अनुभव गर्न पाइन्छ यो ठाउँमा। र यो सँगै यहाँ सँगाल्न पाइने अनुभवहरू त गजबकै छन्। Pokhara देखि Harichowk, मिलनचोक हुँदै astam पुगिन्छ। हामी यहाँ साँझ पख पुगेका थियौँ। यहाँ पुग्न साथ welcome T, जसलाई eco T भनिन्छ, त्यो पिएर हामी सूर्यास्तको मज्जा लिन्छौँ। सूर्यास्तको मज्जापछि साँझको रङमा ढल्किँदै गरेको यो ठाउँको मिठास हेर्दै गाउँले पारामै खाना खान्छौँ हामी। सूर्यास्त मात्र होइन, सूर्योदय पनि गजबकै भेटिन्छ यहाँबाट।
हामी यहाँ आउनुको के भन्छ त औचित्य भनौँ या हाम्रो चाहिँ target भनौँ न, sunset र sunrise दुइटै capture गर्नु थियो। हिजो चाँडै सुत्यौँ, हामी 5 बजी उठ्यौँ, लगभग 5:30बाट हामी यहाँ tripod साइपोड drone स्रोन camera लिएर set गरेर बसिरहेछौँ। And perfect and amazing sunrise पनि भेटियो। हिजो आउँदा यो welcome drinks पनि हो, यो गजबको छ, अति बवाल छ। यहाँ आउनुभयो भने यो चाहिँ one of the best thing तपाईँलाई लाग्छ र एकदम different vibe, different taste. This is the eco tea. Good morning, cheers. यो चाहिँ Ashok सरको बुढाले खिच्दै थियो, तर मैले hold गरेको। यसमा के छ भने तपाईँको यो eco टीमा नि यो माथि हालिएको पात जुन चाहिँ हेर्नुहोस् है sir, this is called stevia. यो चाहिँ देखिएको छ sir, यो चाहिँ अन्त अँध्यारो भयो होला, but यो stevia हो, यो चाहिँ natural स्विटनर हो कि। Cheers.
यो ठाउँ एकदम नै शान्त छ। यो बेलाको समयमा सफा आकाश अनि हिउँले ढाकेका चुचुराहरूले जीवन्त वातावरण सिर्जना गर्दछन्। यो एक eco friendly एउटै परिवारले सञ्चालन गरेको hotel हो। यहाँबाट Annapurna, Manaslu हिमाल र Pokhara उपत्यका अनि वरपरका ग्रामीण इलाकाको 360 degree मनोरम दृश्यहरू देखिन्छ। अनि फेरि यहाँको breakfast पनि unique लाग्यो हामीलाई त। यहाँ प्राय organic खाना पाइने हुनाले price अलि महँगो हो कि भन्ने लाग्न सक्छ, तर यहाँबाट देखिने दृश्यले त्यसको भरपाई गर्छ। यो ठाउँ हामीलाई साह्रै मन पर्यो। यहाँको owner दाजुहरू र स्टाफहरू सबै मजाको हुनुहुन्छ। हजुरहरूको बसाइलाई आरामदायी बनाउन सबैजना लागि पर्नुहुन्छ यहाँ। समग्रमा हाम्रो बसाइ आरामदायी रह्यो। अब यो जाडोमा Pokhara वरपर कहाँ जाउँ भइरहेको छ भने यो ठाउँलाई आजै आफ्नो bucket लिस्टमा राख्नुहोला। So अर्को ठाउँ छ back to nature. यहाँ चाहिँ के भएको थियो भने हामी जाने plan गर्दा गर्दा टाइममा जाने भन्दा भन्दा साँझमा पुग्यौँ हामी होइन। अनि साँझमा पुगेपछि हामीलाई यस्तो दामी पारामा यहाँनिर चाहिँ फुलले स्वागत हुन्छ। त्यसपछि साँझको माहौलमा हामी एकैछिन रमाउँछौँ अनि त्यसपछि हामी barbecue गर्नतर्फ लाग्छौँ। बार्बिक्यूमा रमाएर हामी एकैछिनमा खाना खान्छौँ। खाना खाएर उदाउँदै गरेको चन्द्रमा हेर्दै रात बिताउँछौँ अनि बिहानको सूर्योदय हेर्छौँ हामी। यहाँबाट Phewa Tal अनि सूर्योदयको दृश्य कमालको देखिने रहेछ। अनि त्यसमा bonus त यहाँ सुनिने चराचुरुङ्गीको आवाज भइहाल्यो।
So good morning from back to nature. यो back to nature भन्ने ठ्याक्क नाम पनि त्यस्तै, ठाउँ पनि त्यस्तै छ होइन। अनि plus Pokhara बाट नजिकै हो, but यहाँ चाहिँ आउनलाई आधी घन्टा hike गरेर आउनुपर्छ पामेको धेरै तल आइसकेपछि। त्यसपछि बिहान उठेपछि perfect sunrise, फेवातालको view अति बवाल, अति बवाल। Sunrise हेर्दैछौँ, sunrise लिगयौँ अलिअलि photo video ट्याक्क ट्याक्क। So it's good, बवाल बवाल, ठिक छ।
यहाँ पुग्नको लागि हामी Pokhara देखि pame हुँदै डाँडा खर्क पुग्नुपर्ने हुन्छ अनि पुगिन्छ शान्त ठाउँ back to nature. यसको नाम झैँ छ यो ठाउँ पनि नेचरले घेरिएको, प्रकृतिको काखमा हराउनको लागि यो ठाउँ एकदम नै उत्तम छ।
Saw you paint a picture of a face that wasn't even close to mine. I know I shouldn't be in love, but it's so hard to move on. You haven't changed, you've stayed the same. But if you did, I'd still love you anyway. I I would. Even though you wouldn't do the same, I'd give you the world like I promised I would. Even though you wouldn't do the same. Had this conversation more than 10 times. After 9, I still wish you were mine. Haven't ate in 7 days. I've been up till 6 a.m. 5 songs are just for you. Of them I've been there listening.
And यो चाहिँ ओपनमा washroom, back to nature. This is the view, perfect. यहाँ चिया खाँदै टक्क sunrise हेर्ने। यहाँभन्दा amazing view, यहाँभन्दा amazing experience के होला हामीलाई।
I'd do anything you want me to, 'cause I love you.
हामी आउँदा चाहिँ यहाँ देखिने भनेको चाहिँ पुरानो हाम्रो गाउँघरमा, यदि कसैले गाउँघरमा पहिला बसेको छ भने गाउँघरमा बनेको माटोको घरहरू, mud houses भनौँ न, त्यो छ। त्यो बाहेक हामीले टेन्टहरूमा बस्न पनि पाइन्छ। अब तपाईँको चोइसमा के के पर्छ, अब कस्तो खाने के खाने भन्ने कुरा पनि त्यो पछि आफ्नो ठाउँको कुरो भयो, आफ्नो चोइसको कुरो भयो। यहाँ package पनि बस्न सकिन्छ। त्यो बाहेक बाँकी भनेको back to नेचरको एकदम थिममा दामी कुरा nature. यहाँ तपाईँ हिजो बेलुका हामी आएदेखि अहिलेसम्म चराचुरुङ्गीको आवाज छ, यता Phewa Tal, यता हिमाल, यता बादल, sunset र sunrise अति बवाल ठाउँ। त्योभन्दा best भनेको चाहिँ back to नेचरमा तपाईँ relax हुने हो। हेर्नुहोस् नि, सावर तपाईँले नेचरमा गर्ने हो, तपाईँले आफ्नो नित्यकर्म नेचरमा गर्ने हो क्या है।
तालको दृश्य, हिमालहरूको साथमा सूर्योदय, चराचुरुङ्गीको आवाज, ताजा हावा अनि organic खाना, यति भएपछि त यो ठाउँले जो कोहीलाई पनि लोभ्याउँछ। अनि फेरि उस्तै लोभ्याउनेछ यहाँको breakfast. 2000 रुपैयाँ पर पर्सनबाट package सुरु हुने यो ठाउँ Pokhara को hidden GeM भन्दा फरक नपर्ला। केही नयाँपन र केही फरक अनुभव पक्कै हुनेछ यहाँ। यो ठाउँलाई पनि आफ्नो bucket लिस्टमा आजै राख्नुहोला। Pokhara को बसाई sarangkot नपुगी अधुरो हुन्छ फेरि। नजिकबाट हिमाल पनि त निहाल्नै पर्यो। त्यसको लागि मेरो प्यारो ठाउँ भनेको भन्ज्याङ village हो।
Pokhara बाट ट्याक्सीमा 15 देखि 20 मिनटमा पुग्न सकिने यो ठाउँ गजबकै छ। केही नयाँ अनुभव लिउँ भन्नेहरूले cable कारको पनि प्रयोग गर्न सक्नुहुनेछ। योपालि भने भन्ज्याङ पुग्दा paragliding भइरहेको देख्यौँ हामीले, अनि त्यसमै आफू पनि रमाउन परिहाल्यो फेरि। यहाँको यो building निकै aesthetic छ, room पनि Cozi अनि साह्रै राम्रो छ। अनि अझ साँझमा त यो ठाउँको अलग रङ देख्न पाइन्छ, पुरै romantic माहौल। कपल्सहरूको लागि यो एउटा गजबको romantic getaway हुन सक्छ। sarangkot sunrise हेर्न र sunset हेर्नको लागि प्रख्यात ठाउँ हो। यहाँबाट मौसम राम्रो खुलेको दिनमा Annapurna, Dhaulagiri अनि मनास्लुको mountain रेन्जसँगै Pokhara valley र Phewa ताल आरामले देख्न सकिन्छ। यो ठाउँ बाह्य तथा आन्तरिक पर्यटकहरूको रोजाइमा पनि पर्ने गर्छ। हिमालहरूको दृश्य हेर्नुसँगै शान्त वातावरणमा समय बिताउनको लागि राम्रो गन्तव्य हो यो। त्यो बाहेक यहाँको खाना र breakfast पनि साह्रै मिठो छ है। यहाँबाट sarangkot view tower पनि नजिकै छ, त्यहाँ गएर पनि सूर्यास्त या सूर्योदय अवलोकन गर्न सकिन्छ। यो ठाउँ आफैमा शान्त छ र यसको वातावरण पनि निकै शान्त छ। यहाँका फुलहरूले यो ठाउँलाई अझ सुन्दर बनाएका छन्। अब Pokhara जाँदा winter स्टेको लागि भन्ज्याङ भिलेजलाई अझै आफ्नो bucket लिस्टमा राख्नुहोला है त। आशा छ हजुरहरूलाई यो video मन पर्यो होला। भिडियोलाई यहाँसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। संसारलाई नेपालको विभिन्न रङहरू देखाउने यो मेरो सानो प्रयास हो अनि मेरो लक्ष्य के छ भने नेपालको हरेक जिल्ला गएर त्यहाँको बारेमा video बनाउने। त्यसैले आफ्नो जिल्लाको जानै पर्ने या घुम्नै पर्ने केही ठाउँहरू छन् भने हामीलाई comment बक्समा comment गर्नुहोला। के थाहा अर्को video हजुरको जिल्लाको पो हुन्छ कि। हाम्रो भेट अरू कुनै ठाउँमा अवश्य हुनेछ। तबसम्म च्यानलमा अरू धेरै भिडियोजहरू छन्, हेर्दै गर्नुहोला। च्यानललाई subscribe गरेर मलाई साथ पनि दिनुहोला। यो हजुरहरूको लागि त free छ, तर यसले मलाई अझै राम्रो video बनाउने प्रेरणा दिन्छ। अनि एउटा कुरा, जहाँ जानुहुन्छ कृपया फोहोर भने चाहिँ नगरिदिनुहोला। Raju here, signing out. Jay Nepal.